जुम्लामा डाक्टरी पढ्दैछन् भारतका 8 जना विद्यार्थीहरू, नेपालका विद्यार्थी भने विदेश जान हतार। नेपालीहरू पढ्न भन्दै विदेश जान्छन्, तर नेपालको जुम्लामा भारतका 8 विद्यार्थीहरूले डाक्टरी पढिरहेका छन्। भारतका विभिन्न राज्यका विद्यार्थी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबीबीएस लगायतका डाक्टरी शिक्षा अध्ययन गर्न आएका हुन्। भारतको जम्मू कश्मीरकी साँची गुप्ता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत छिन्। डाक्टरी शिक्षा आयोगका मापदण्ड पुरा गरेर अध्ययन गर्न उनी जुम्ला पुगेकी हुन्। उनी भन्छन्, यहाँ दुर्गम क्षेत्रको स्वास्थ्य सेवा र शिक्षाबारे पनि अध्ययन गर्न पाइरहेकी छु। भारत मध्य प्रदेशकी कस्तुरी सिंह र उत्तर प्रदेशका कार्तिकेय मिश्र पनि एमबीबीएस पढ्नकै लागि जुम्ला पुगेका छन्। अहिले उनीहरू जुम्लाको वातावरण, पठन पाठन र स्थानीयको सहयोगी भाव देखेर पनि मक्ख परेका छन्। साँची, कस्तुरी र कार्तिकेय पछिको ब्याचमा भारतीय विद्यार्थी 5 जना छन्। त्यस ब्याचमा नयाँ दिल्लीका एन्जल सिंह, उत्तर प्रदेश बहराइचका अब्दुल अहमद, उधम सिंह नगर उत्तराखण्डकी रिधिमा चौहान, श्रेया त्रिपाठी र उत्तर प्रदेश मथुराका दिग्विजय सिंह पनि रहेका छन्। केही वर्ष अघिसम्म पनि कर्णाली गरिबी, अशिक्षा र बेरोजगारको पर्याय मानिन्थ्यो, तर अहिले उत्तराखण्डका विद्यार्थीहरू नै डाक्टरी शिक्षा अध्ययन गर्नको लागि जुम्ला पुगेका छन्। प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर डबल बहादुर धामी कर्णालीको पठन पाठनबाट भारतीय विद्यार्थी प्रभावित भएको बताउने गरेका छन्। तपाईलाई आजको यो खबर कस्तो लाग्यो? नेपाली विद्यार्थीहरू डाक्टरी विषय पढ्नकै लागि अमेरिका, अस्ट्रेलिया, जापान लगायतका अन्य देशहरूमा जाने, तर भारतका विद्यार्थीहरू भने यसरी नेपालको जुम्ला जिल्लामा गएर पढ्नुलाई कुन रूपमा हेर्नुहुन्छ? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।